खबरका साथमा Spol Higher Secondary School. We believe in creative education.
अभिसर्ग media प्राली।
नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना हुमागाई। सुरुमा मुख्य खबर। प्रतिनिधि सभा नियमावली 2075 बहुमतले पारित। फौजदारी अभियोग लागेका सांसदको पद निलम्बन नहुने व्यवस्था। असार 15 गतेभित्र बजेट कार्यान्वयनकारी योजना बनाउन सबै मन्त्रालयलाई प्रधानमन्त्रीको निर्देशन। बजेटमाथि असन्तुष्टि व्यक्त गर्नेलाई कामबाटै जवाफ दिने दावी। सभामुख र उपसभामुख मध्ये एक पद तत्काल छोड्न नेपाल कम्युनिस्ट पार्टीलाई कांग्रेसको आग्रह। यस विषयमा प्रतिनिधि सभा बैठकमा कांग्रेसले प्रश्न उठाउने। सिरियामा जारी हिंसा अझै रोकिएन। रुसी सेनाले हवाई कारबाहीमा परी कम्तीमा 38 सर्वसाधारणको मृत्यु। र प्रदेश नम्बर 5लाई पराजित गर्दै त्रिभुवन आर्मी प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा। अर्को सेमिफाइनलमा भोलि दुई विभागीय टिम पुलिस र एपीएफ भिड्दै। अब खबर विस्तारमा। प्रतिनिधि सभा नियमावली पारित भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकले प्रतिनिधि सभा नियमावली 2075 बहुमतले पारित गरेको हो। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सभापति कृष्णभक्त पोखरेलले नियमावली पारित गरियोस् भनी राख्नु भएको प्रस्ताव सभामुख कृष्णबहादुर महराले निर्णयार्थ पेश गरेपछि बहुमतले पारित भएको हो। नियमावलीमा फौजदारी अभियोग लागेर पूर्वपक्षका लागि थुनामा रहेका सांसदलाई निलम्बन नगर्ने व्यवस्था राखिएको भन्दै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले भने प्रस्तावको विपक्षमा उभिनु भएको थियो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस र राष्ट्रिय जनता पार्टी नेपालले फौजदारी अभियोग लागेका सांसदहरूलाई नियमावलीमा निलम्बन गर्ने व्यवस्था गर्न नहुने अडान लिएका थिए। सोही अडानमा सत्तापक्ष पनि सहमत भएपछि नियमावली पारित भएको हो। नियमावलीमा फौजदारी अभियोग लागेर पूर्वपक्षका लागि थुनामा रहेका सांसदको सेवा सुविधा र पारिश्रमिक भने कटौती हुने व्यवस्था गरिएको छ। सभापति पोखरेलले सहमतिमा नियमावली ल्याउन सांसदहरूलाई निलम्बन गर्ने व्यवस्था संघीय कानूनमा उल्लेख गर्ने दलीय सहमति भएको पनि स्पष्ट पार्नुभयो।
र दोषी करार भएपछि उसको पदै जान्छ। दोषी करार नभएको अवस्थामा पनि नैतिक पतन हुने मुद्दा बाहेक अरू फौजदारी अपराधमा पनि अदालतबाट दोषी करार भएको छ भने दसैँ दिन जेल सजाय भएर अन्तिम फैसला भएको रहेछ भने पनि हामीले नियमावलीमा त्यो निलम्बनै हुने प्रबन्ध लेखेकै छौँ। अब सङ्घीय कानुन बमोजिम अरू उसको अयोग्यता सन्दर्भमा चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ भनेर लेखेको सन्दर्भमा सङ्घीय कानुन अलग बनाउने कि यही नियमावलीमा प्रबन्ध गर्ने त?
नियमावलीमा 10वटा समितिको व्यवस्था गरिएको छ। त्यसैगरी प्रधानमन्त्रीले महिनामा 2 पटक सांसदहरूले उठाएको प्रश्नको जवाब संसदमा अनिवार्य दिनुपर्ने व्यवस्था पनि गरिएको छ। त्यसैगरी सांसदहरूले सुन्ने र विशेष समयमा उठाएका प्रश्नको जवाब विभागीय मन्त्रीहरूले 5 दिन पनि दिनुपर्ने बाध्यकारी व्यवस्था पनि नियमावलीमा गरिएको छ। सरकारलाई संसदप्रति जवाबदेही बनाउन सो प्रावधान पनि नियमावलीमा समावेश गर्नु परेको समितिका सभापति पोखरेलले बताउनुभयो। नियमावलीमा राष्ट्रपति उपराष्ट्रपतिमाथि महाअभियोग लगाउन दुवै सदनको 2/3 बहुमत चाहिने व्यवस्था पनि गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले असार 15 गतेभित्र सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनकारी योजना बनाउन सबै मन्त्रालयलाई निर्देशन दिनुभएको छ।
प्रधानमन्त्री ओलीले शुक्रबार सिंहदरबारमा मन्त्री र सचिवहरूको संयुक्त बैठक बोलाई सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनका लागि आवश्यक कार्ययोजना असार 15 गतेभित्र बनाइसक्न निर्देशन दिनुभएको हो। उहाँले बजेट कार्यान्वयनका कार्यतालिका, त्यसका लागि आवश्यक जनशक्तिको व्यवस्थापन, कानुन निर्माण, कार्यान्वयनका लागि जवाबदेही निकाय र अनुगमनको सूचक स्पष्ट उल्लेख हुने गरी बजेट कार्यान्वयनको कार्ययोजना तय गर्न पनि मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभयो।
आगामी आर्थिक वर्षको नीति कार्यक्रम, बजेट र बजेटमा अन्तर्निहित कार्यक्रमहरूलाई कार्यान्वयन कार्ययोजना बनाउनलाई निर्देशन दिनुभएको हो। अहिले बजेट प्रस्तुत भएर छलफलको क्रममा छ, तर बजेटको कार्यान्वयनको कार्यतालिका, त्यसलाई कार्यान्वयन गर्नको लागि संरचनागत तयार गर्नुपर्ने कुराहरू, कर्मचारी व्यवस्थापनका कुराहरू, कानुन निर्माणका कुराहरू र त्यसको मुख्य जिम्मेवारी लिने निकाय, त्यसका सहायक निकायहरू र हामीले अनुगमन गर्ने परिसूचकहरू र त्यसको आधारबाट निश्चित समयभित्र हासिल गर्नुपर्ने माइलस्टोन्सहरूको बारेमा कार्ययोजना तयार पारेर असार 25 भित्रमा हामीले सबै काम गरिसक्ने भनिएको छ र सम्पूर्ण सचिवज्यूहरूलाई असार 15 भित्रमा आफआफ्ना मन्त्रालयका कार्यक्रमहरूको कार्ययोजना पेश गर्न प्रधानमन्त्रीबाट निर्देशन भएको छ।
प्रधानमन्त्रीले असार 25 गते मन्त्रालयले बनाएको योजनामा व्यापक छलफल गरी साउन 1 गतेबाट कार्यान्वयनको काममा गति दिन पनि मन्त्रीहरूको ध्यान आकर्षण गराउनुभयो। अर्थमन्त्री युवराज खतिवड़ाले मन्त्रालयले बनाएको बजेट कार्यान्वयन सम्बन्धी कार्ययोजनामा व्यापक छलफल गरेर अघि बढ्न पनि प्रधानमन्त्रीले सचेत गराउनु भएको बताउनुभयो। त्यस अवसरमा प्रधानमन्त्री ओलीले बजेटमाथि असन्तुष्ट व्यक्त गर्नेहरूलाई कामबाटै जवाफ दिनुपर्ने पनि बताउनुभयो। उहाँले सरकार सुशासनमा दृढ रहेको उल्लेख गर्दै त्यसको प्रत्याभूति दिलाउने काममा प्रतिबद्ध भएर लाग्न पनि मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले चुनावमा अन्तर्घात गर्नेहरूलाई कारवाही गरेर पार्टीको संगठनलाई पहिलेको अवस्थामा नपुर्याएसम्म विश्राम नलिने बताउनु भएको छ। नेपाली कांग्रेस कैलालीको प्रथम जिल्ला अधिवेशनको उद्घाटन गर्दै देउवाले चुनावमा पार्टीभित्रैबाट अन्तर्घात भएकै कारण पार्टीले पराजय बेहोरेको भन्दै अन्तर्घातीलाई कुनै पनि हालतमा छुट नदिने स्पष्ट पार्नुभयो। सभापति देउवाले देशमा जबरजस्ती आफ्ना विचार लादेर सर्वसत्तावाद ल्याउने प्रयास भइरहेको भन्दै कांग्रेसले प्रजातन्त्र कुनै पनि हालतमा कमजोर हुन नदिने बताउनुभयो। विगतमा आफूले धनगढीको गौरीफन्टा नाकाको स्तर उन्नतिको पहल गरे पनि ओली सरकार भारतसँग लम्पसारवादमा गएर नाका बन्द गर्ने षड्यन्त्र भइरहेको आरोप लगाउनुभयो। नेपाली कांग्रेसले प्रतिनिधि सभाका सभामुख र उपसभामुख मध्ये एक पद तत्काल छोड्न सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपासँग माग गरेको छ। शुक्रबार प्रतिनिधि सभा नियमावली पारित गरे लगतै संघीय संसद भवन परिसरमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै महामन्त्री डाक्टर शशाङ्क कोइरालाले संविधानले प्रतिनिधि सभाको सभामुख र उपसभामुख दुवै पद एउटै पार्टीलाई दिन नमिल्ने व्यवस्था गरेको उल्लेख गर्दै एक पद तत्काल छोड्न नेकपासँग माग गर्नुभएको हो। उहाँले यस सम्बन्धमा प्रतिनिधि सभा बैठकमा आफ्नो पार्टीले छिट्टै प्रश्न उठाउने पनि बताउनुभयो।
भनेर पद त छोड्नु पऱ्यो नि, दुईवटा पार्टी एक भइसकेपछि दुइटै त उनीहरूलाई पाउनु पर्दैन, हाम्रो संविधानले नै दिँदैन, तसर्थ उहाँहरूले छोड्नुपर्छ होइन। यो कुरा चाहिँ उठ्छ, आउँदो दिनहरूमा यो कुरा उठ्छ, उठाउँछौँ हामीले यो प्रश्न हामी उठाउँछौँ आउँदो दिनहरूमा। यो ढुक्क हुनुहोस् तपाईँहरू। भन्दैखेरि उहाँहरूको कुरा हामीले सुन्नुपर्ने आवश्यकता पनि छैन, हामीले आफ्नो कुरा राख्नुपर्छ र हामी राख्छौँ यो विषयमा चाहिँ।
तत्कालीन माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा सभामुख र तत्कालीन एमाले नेत्री डाक्टर शिवमाया तुम्बाहाम्फे उपसभामुखमा निर्वाचित हुनुभएको थियो। दुई दल एकीकरण भई नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेपछि ती दुई पदमध्ये एक पद छोड्नुपर्ने संवैधानिक व्यवस्था रहेको कांग्रेसको दावी छ। यता सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले भने सभामुख महरा र उपसभामुख तुम्बाहाम्फे दलको सदस्य नरहेकाले उनीहरूले पद छोडिरहन नपर्ने जवाब दिँदै आएको छ। 3 वर्ष अघिको भूकम्पले भत्किएका 4,81,004 घरको पुनर्निर्माण सुरु भएको छ।
घर निर्माण सुरु गरेर दोस्रो किस्ता लिने भूकम्प प्रभावित लाभग्राहीको संख्या 4 लाख नागेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। बिहिबारसम्मको तथ्याङ्क अनुसार अनुदान सम्झौता गरेका 7,18,903 लाभग्राही मध्ये 4,02,613 लाभग्राहीले दोस्रो किस्ता लिएका छन्। यो अनुदान सम्झौता गरेका लाभग्राही संख्याको 56% हो। दोस्रो किस्ताका लागि प्रमाणीकरण हुने लाभग्राहीको संख्या 4,35,340 पुगिसकेको छ। पहिलो किस्ता लिने लाभग्राहीको संख्या 7,10,043 पुगेको छ। दोस्रो किस्ता लिने समयावधि असार मसान्त नजिकिएकाले पनि घर निर्माण सुरु गरी दोस्रो किस्ता लिने लाभग्राहीको संख्यामा बढोत्तरी भइरहेको छ। दोस्रो एवं तेस्रो किस्ता लिएर घर पुनर्निर्माण गर्ने लाभग्राहीको संख्यासँगै पुनर्निर्माण सम्पन्न र पुनर्निर्माण भइरहेका घरको संख्या पनि बढेको छ। बिहिबारसम्मको तथ्याङ्क अनुसार पुनर्निर्माण सुरु भएका 4,81,004 घरमध्ये 1,62,189 घरको पुनर्निर्माण सम्पन्न भइसकेको छ। प्राधिकरणले पछिल्लो समय गुनासो सुनवाईलाई पनि तीव्रता दिएको छ। सुनवाईबाट छनौट भएका पीडितलाई पुनर्निर्माण लाभग्राहीमा समावेश गरिरहेका प्राधिकरणले जनाएको छ। प्राधिकरणले जेठ महिनाभित्र गुनासो सम्बोधन गरी 7,422 पुनर्निर्माण लाभग्राही थप गरेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट विद्यार्थी संगठन अनेरा सोबिउ र अखिल क्रान्तिकारीले कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 की महिला सदस्य मुना सार्कीको हत्यारालाई पक्राउ गरी तत्काल हदैसम्मको कारबाही गर्न सरकारसँग माग गरेका छन्। सत्तारूढ दलका आबद्ध दुई विद्यार्थी संगठनका नेताहरूले शुक्रबार गृहमन्त्री रामबहादुर थापासँग भेट गरी महिला वडा सदस्य सार्कीको हत्यारालाई पक्राउ गरी कडा कारबाही गर्न माग गरेका हुन्। उनीहरूले जातीय विभेद गरेर महिला वडा सदस्य सार्कीको हत्या गर्नु संविधान, मानवाधिकार र मानवता कुनै पनि दृष्टिले सही नहुने उल्लेख गर्दै हत्यारालाई हदैसम्मको कारबाही गर्न माग गर्दै गृहमन्त्री थापालाई ज्ञापन पत्र समेत बुझाएका छन्।
संविधान, मानवाधिकार र मानवता विरोधी यस पाशविक घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि हदैसम्मको कारबाही गर्न जोरदार माग गर्दछौँ। साथै आगामी दिनमा यस्ता बर्बर र पाशविक घटना दोहोरिन नदिनेतर्फ राज्यको तर्फबाट आवश्यक सजगता र पहल कदमी लिन जोरदार माग गर्दछौँ।
यता गृहमन्त्री थापाले हत्यारालाई पक्राउ गरी कठोर कारबाही गर्ने आश्वासन दिनुभएको थियो। उहाँले घटनाको छानबिनका लागि समिति बनेको र सोही समितिले दिएको प्रतिवेदनको आधारमा दोषीमाथि कानुन बमोजिम कारबाही गर्ने स्पष्ट पार्नुभयो।
समिति पनि हामीले बनाएका छौँ र यसलाई हामीले गम्भीर रूपले नै लिएका छौँ र अब छानबिन गरेर निश्चित रूपमा हामी दोषीमाथि अब कठोर अब कदम नै हामी चाल्छौँ, उनीहरूलाई अब कानुनको दायराभित्र हामी ल्याउँछौँ। अहिले मैले भने त्यही नै हो र तपाईँहरूले जुन ध्यान आकर्षित गर्नुभएकोमा यहाँहरूलाई फेरि पनि धन्यवाद छ।
विद्यार्थी संगठनका नेताहरूले हत्या जस्तो जघन्य अपराध जस्ता घटना हुन नदिन आवश्यक सजगता र पहल कदमी लिन पनि गृहमन्त्री थापाको ध्यानाकर्षण गराएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता सुरेन्द्र पाण्डेले पत्रकारहरूलाई तोकिएको न्यूनतम पारिश्रमिक लागू गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। नेता पाण्डेले पत्रकारहरूको न्यूनतम पारिश्रमिक लागू गराउन बनाइएको ऐन कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। शुक्रबार काठमाडौँमा आयोजित नयाँ बजेट र सञ्चार क्षेत्र विषयक अन्तर्क्रियामा उहाँले नेपालको सञ्चार क्षेत्रलाई मर्यादित बनाउन पनि पत्रकारहरूलाई न्यूनतम पारिश्रमिकको व्यवस्था गर्नुको विकल्प नरहेको बताउनुभयो।
यहाँ पनि लागू हुनुपर्छ, श्रमजीवी पत्रकारले न्यूनतम पारिश्रमिक पाउनुपर्छ भन्ने जो तपाईँहरूको मुद्दा छ, त्यो विषय हामीले साम्यवाद ल्याउने जस्तै भएको छ। साम्यवाद लक्ष्य हो, तर आज हुन्न हुने कुरा। तपाईँहरूको पनि लेबर अब चाहिँ एक्ट लागू होस्, काम अनुसारको कमसेकम मिनिमम वेज त पाउनु पर्यो भन्ने जुन विषय छ, त्यो चाहिँ खालि जहिले पनि बजेटमा आउने अथवा सरकारले गर्छु भन्ने ऐन बनाइदिने छोडिदिने मात्रै स्थिति भएको छ। यसको एउटा कार्यान्वयनको डेट कहिलेदेखि आउला, यो चिजको बारेमा एउटा स्पेसिफिक रूपले सरकारले बोल्नुपर्ने र त्यसको कार्यान्वयनको लागि बढी नै जोड गर्नुपर्ने खाँचो देख्छु म।
पाण्डेले जनताको सही सूचना पाउने अधिकारलाई हनन हुन नदिन पनि पत्रकारहरूले जीविका चलाउन पुग्ने पारिश्रमिक पाउनुपर्ने बताउनुभयो।
नेपाली कांग्रेस कास्कीले पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बन्न नदिन षड्यन्त्र भएको भन्दै प्रदेश सरकार र केन्द्र सरकारको ध्यान आकर्षण गराएको छ। पार्टीका जिल्ला सभापति कृष्ण केसीको नेतृत्वमा गएका पार्टीका नेता तथा कार्यकर्ताको टोलीले प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग भेटी ज्ञापन पत्र बुझाएको हो। विमानस्थलको निर्माण कार्य 15% भन्दा बढी सम्पन्न भइसकेको अवस्थामा विज्ञ समितिको प्रतिवेदनले विमानस्थल उडानका लागि योग्य नरहेको भन्नु विमानस्थल बन्न नदिने षड्यन्त्र भएको भन्दै खेद प्रकट गरेको छ। ज्ञापन पत्र हस्तान्तरण गर्दै पार्टी सभापति कृष्ण केसीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विज्ञ समितिको प्रतिवेदन दुराशयपूर्ण रहेको र पोखराकै विभागीय मन्त्रीले विमानस्थलका सम्बन्धमा दिएका अभिव्यक्तिले विमानस्थल निर्माणमा चलखेल र कमिसनको खेल त होइन भन्ने आशंका उत्पन्न गराएको बताउनुभयो। ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री गुरुङले विमानस्थललाई यस प्रदेशको समृद्धिको महत्त्वपूर्ण आधारका रूपमा लिएको बताउँदै सन् 2021 सम्म विमानस्थल निर्माण गराउने कुरामा प्रदेश सरकार लाग्ने विश्वास दिलाउनुभयो। सरकारले कालीमाटी फलफूल तथा तरकारी बजारका 99 जना व्यापारीलाई तत्काल कारवाही गर्ने भएको छ। सरकारले बजारभित्र सबैभन्दा बढी अनियमितता गर्ने 99 जना व्यापारीको स्टललाई बजारबाट हटाउने सहितको कारवाही गर्न लागेको हो। बजार विकास समितिले छानबिनका आधारमा ती व्यापारीहरूमाथि कारवाही गर्न लागेको जनाएको छ। त्यसैगरी अन्य व्यापारीहरूमाथि पनि वर्गीकरण गरी कारवाहीको दायरामा ल्याउन लागि विकास समितिका कार्यकारी निर्देशक तेजेन्द्र प्रसाद पौडेलले जानकारी दिनुभयो।
व्यवसायी साथीहरू नियमित रूपमा तरकारी बजारमा उपस्थित नहुने र अरू केही थप गुनासाहरू पनि त्यस्तो प्राप्त भएको थियो। त्यस सन्दर्भमा उहाँहरूले तयार गर्नुभएको चारवटा क्याटेगोरीमा त्यो रिपोर्ट तयार गर्नुभएको थियो। एउटा चाहिँ यहाँ अनुपस्थित रहेका व्यवसायी साथीहरू र अर्को यहाँ आंशिक रूपमा उपस्थित हुने, नियमित कारोबार नगर्ने र तेस्रो क्याटेगोरी भनेको चाहिँ यहाँ बजारमा बसेर काम त गरिरहनु भएको छ तर बजारको नियमअनुसार चाहिँ सबै नियमहरू पालना नभएको थियो भनेदेखि चौथो क्याटेगोरी भनेको चाहिँ बजारका नियम चाहिँ सबै पालना गर्ने व्यवसायी साथीहरूको चारवटा क्याटेगोरी हामीसँग थियो। ती व्यवसायीहरूलाई चाहिँ हामीले आजको निर्णयबाट हटाउने निर्णय गरेका छौँ।
अनुसन्धानका क्रममा 159 जना व्यापारीहरूले भने नियमसम्मत ढंगले व्यापार गरेको पाइएको पनि उल्लेख गरिएको छ। गत सोमबार कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले बजारको अनुगमन गरी दोषीमाथि कडा कारवाही गर्ने चेतावनी दिनुभएको थियो। यस वर्षको सामाजिक न्यायका लागि अन्तर्राष्ट्रिय दर्नाल अवार्ड बैतडीकी अभियन्ता सरस्वती नेपालीलाई प्रदान गरिने भएको छ। दलित समुदायका लागि सामाजिक न्यायको क्षेत्रमा सरस्वतीले पुर्याएको योगदानको मूल्याङ्कन गर्दै सन् 2018 को अवार्ड उहाँलाई प्रदान गर्न लागि सरिता परियार ट्रस्ट फन्डले पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। आगामी अगस्त 15मा 5 लाख राशिको उक्त अवार्ड प्रदान गरिने ट्रस्टकी अध्यक्ष सरिता परियारले बताउनुभयो। बैतडीकी सरस्वतीले सुदूरपश्चिमाञ्चल क्षेत्रमा रहेर लामो समयसम्म सामाजिक विसङ्गति, अन्याय विरुद्ध न्यायका लागि सङ्घर्ष गर्दै आउनु भएको छ। सामाजिक न्यायका लागि अन्तर्राष्ट्रिय दर्नाल अवार्ड सामाजिक रूपान्तरणका लागि सामाजिक अगुवा सुभाष दर्नालको सम्झनामा स्थापित अन्तर्राष्ट्रिय स्तरको पुरस्कार हो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। प्रतिनिधि सभा नियमावली 2075 बहुमतले पारित, फौजदारी अभियोग लागेका सांसदको पद निलम्बन नहुने व्यवस्था। असार 15 गतेभित्र बजेट कार्यान्वयनकारी योजना बनाउन सबै मन्त्रालयलाई प्रधानमन्त्रीको निर्देशन। बजेटमाथि असन्तुष्टि व्यक्त गर्नेलाई कामबाटै जवाफ दिने दावी। सभामुख र उपसभामुख मध्ये एक पद तत्काल छोड्न नेपाल कम्युनिस्ट पार्टीलाई कांग्रेसको आग्रह। यस विषयमा प्रतिनिधि सभा बैठकमा कांग्रेसले प्रश्न उठाउने। सिरियामा जारी हिंसा अझै रोकिएन। रुसी सेनाले गरेको हवाई कारबाहीमा परी मृत्यु हुनेको संख्या 38 पुग्यो। र प्रदेश नम्बर 5लाई पराजित गर्दै त्रिभुवन आर्मी प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा। अर्को सेमिफाइनलमा भोलि दुई विभागीय टिम पुलिस र एपीएफ भिड्दै।
विश्रामपछि स्वागत छ। अब बाँकी खबर। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र नेदीले कलाकारहरूलाई मुलुकको समृद्धिमा जोड दिन आग्रह गर्नुभएको छ। उपसभापति नेदीले समानता सहित मुलुकको समृद्धिमा प्रगतिशील गीत संगीतले भन्दा लोकतान्त्रिक गीत संगीतले योगदान दिने विश्वास पनि व्यक्त गर्नुभयो। शुक्रबार काठमाडौँमा झल्को नामक गीती संग्रहको विमोचन गर्दै उहाँले लोकतान्त्रिक धारको प्रतिनिधित्व गर्दै आएको गीत संगीत र साहित्यले फरक धारलाई पनि स्थान दिने गरेको भन्दै त्यसको पक्षपोषण गरेर अघि बढ्नुपर्ने तर्क गर्नुभयो।
कम्युनिस्ट र लोकतन्त्रको गीत र सङ्गीत र संस्कृतिको परिभाषामा एउटा भिन्नता छ। कम्युनिस्टहरू अहिले सुन्नुभयो होला, नेपालमा प्रगतिशील साहित्यको इतिहास अथवा नेपालमा लोकतान्त्रिक साहित्यको इतिहास, यहाँ प्रगतिशील शब्द र लोकतान्त्रिक शब्द दुईटा शब्द प्रयोग गरिन्छ कलाको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा। जहाँ प्रगतिशील जोडिएको छ बुझ्नु होला यो कम्युनिस्ट हो, जहाँ प्रगतिशील जोडिएको छैन यो लोकतान्त्रिक हुन्छ। प्रगतिशीलहरूले कम्युनिस्टको पक्षमा प्रचार गर्ने कुरालाई मात्र अनुमति दिन्छ, जबकि लोकतन्त्रले आफ्नो खिलाफमा बोल्नेलाई पनि अनुमति दिन्छ। यही ठुलो फरक छ।
उपसभापति नेदीले गीत संगीत जीवन भएको उल्लेख गर्दै त्यसलाई जीवन्तता दिनुपर्ने पनि स्मरण गराउनुभयो। राप्रपा प्रजातान्त्रिकले समान विचार भएका पार्टीसँग एकताका लागि पार्टी एकता विस्तार एवं सहजीकरण सम्पर्क कार्यदल गठन गरेको छ। पार्टी अध्यक्ष पशुपति शमशेर राणाले कार्यदलको संयोजकमा उपाध्यक्ष दीपक बोहरालाई नियुक्त गर्नुभएको प्रवक्ता राजेन्द्र गुरुङले जानकारी दिनुभयो। कार्यदलको सदस्यमा नेतात्रय विक्रम पाण्डे, सुनिल बहादुर थापा र ठाकुर प्रसाद शर्मालाई जिम्मेवारी दिइएको छ। पूर्व पञ्च परिवेशका अधिकांश नेता संलग्न तीन राप्रपाले स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा अपेक्षाकृत सफलता प्राप्त गर्न नसकेपछि समान वैचारिक दृष्टिकोण भएका पार्टी तथा समूहसँग सहकार्य र समन्वय गरिरहेका छन्। पछिल्लो समय राणा नेतृत्वको राष्ट्रिय प्रजातान्त्रिक पार्टी प्रजातान्त्रिक, डाक्टर प्रकाश चन्द्र लोहनी नेतृत्वको एकीकृत राष्ट्रिय प्रजातान्त्रिक पार्टी राष्ट्रवादी र कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातान्त्रिक पार्टीका शीर्ष नेता तीनवटै पार्टी एकीकरणका लागि अनौपचारिक छलफल र गृह कार्यमा हुनुहुन्छ। नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनालले अपराधलाई नियन्त्रण गर्ने प्रहरीको पहिलो कर्तव्य रहेको बताउनु भएको छ। बाराको कलैया स्थित उद्योग वाणिज्य संघको सभाहलमा नागरिक मैत्री सुरक्षा सीसीटीभी क्यामेराको उद्घाटन गर्दै महानिरीक्षक खनालले जनताको जीवधनको रक्षा गर्नका लागि प्रहरी अहोरात्र खटिरहेको बताउनुभयो। महानिरीक्षक खनालले अपराध गर्ने जो कोहीलाई कानुनी दायरामा ल्याउन कसैसँग सम्झौता नहुने भन्दै अपराध नियन्त्रण गर्नेमा नागरिकको पनि उत्तिकै भूमिका रहेको बताउनुभयो। उहाँले अपराधीहरूको कुनै जात र धर्म नहुने हुँदा त्यस्ता व्यक्तिलाई कसैले पनि संरक्षण नगर्न आग्रह गर्नुभयो। अब पालो आर्थिक खबरको। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले तातोपानी नाका सञ्चालनका लागि चीन सरकारसँग पहल गर्ने बताउनु भएको छ। मन्त्री निवासमा राष्ट्रिय व्यापार संघको टोलीको ज्ञापन पत्र बुझ्दै उहाँले भूकम्पका कारण बन्द भएको तातोपानी नाका सञ्चालनमा ल्याउने बारे चीन सरकारसँग पहल गर्ने बताउनु भएको हो। चीनसँग व्यापार व्यवसाय विस्तारका लागि सहज वातावरण बनाउन सरकार गम्भीर भएको भन्दै उहाँले प्रधानमन्त्रीको चीन भ्रमणका समयमा यस विषयलाई पनि प्रमुखताका साथ उठाउने समेत जानकारी गराउनुभयो। चीन नेपालको मुख्य व्यापारिक छिमेकी राष्ट्र बन्न सक्ने भन्दै मन्त्री ज्ञवालीले नेपालका व्यवसायीलाई सहज रूपमा चीन प्रवेशको व्यवस्था मिलाउन पहल गर्ने समेत बताउनुभयो। अहिले रसुवा जिल्लाका बासिन्दाका लागि मात्र चीनले प्रवेश पास दिँदै आएकामा अब देशैभरका व्यवसायीलाई एक दिने पासका लागि पहल गर्ने उहाँले जानकारी दिनुभयो। अहिले चीनसँगको नाका पुग्न केरुङको बाटो साँगुरो भएकाले यसलाई स्तरोन्नति गरी सहज रूपमा सवारी साधन सञ्चालनको व्यवस्था मिलाइने मन्त्री ज्ञवालीले बताउनुभयो। उहाँलाई संघका अध्यक्ष युवराज नेउपानेको टोलीले तातोपानी नाका खोल्नका लागि कूटनीतिक पहल गर्नुपर्ने, व्यापारीलाई सहज रूपमा चीनको प्रवेशाज्ञा उपलब्ध गराउनु पर्ने, नेपालबाट सामान ढुवानी गर्न जाने देशभरका कन्टेनरका चालकलाई अनुमति पत्र दिलाउनु पर्ने लगायतका माग सहितको ज्ञापन पत्र बुझाएको थियो।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले मुलुकलाई आत्मनिर्भर बनाउन मुलुकभित्रकै पुँजी परिचालन गर्ने नीति लिएको बताउनु भएको छ। नेपाल धितोपत्र बोर्डको 26औं वार्षिकोत्सव कार्यक्रमलाई काठमाडौँमा उद्घाटन गर्दै अर्थमन्त्री खतिवड़ाले मुलुकभित्रै आय आर्जन बढाउँदै रोजगारीको अवसर सृजना गरेर मात्रै पुँजी बजारलाई विस्तार गर्न सकिने स्पष्ट पार्नुभयो। उहाँले मुलुकभित्रकै बैंकको लगानी बढाएर पुँजी बजारका लगानीकर्ताहरूलाई न्याय गर्न लागि दावी गर्नुभयो।
बजारमै रोजगारीका अवसर सिर्जना गर्ने र आत्मनिर्भर अर्थतन्त्रको कुरा गरिरहँदाखेरि कामका अवसर मुलुकभित्र सिर्जना गर्ने कुरा गरिरहेका छौँ। त्यसो हुनाले न यो लिक्विडिटीको दीर्घकालीन स्रोत हुन्छ, न त्यसले आयातलाई फाइनेन्स गर्ने दीर्घकालीन आधार पनि दिन्छ। त्यसो भएको हुनाले अबको सोच भनेको हाम्रो मुलुकभित्रै हामीले आय आर्जन र रोजगारीका अवसर सिर्जना गर्ने र त्यसमा ब्याङ्किङ क्षेत्रको लगानी बढाउने अनि तपाईँहरूले उठाएको पुँजीको प्रतिफल सेयर होल्डरहरूलाई दिनको लागि बल्ल न्याय हुने त्यस्तो अवस्था छ। त्यसैले यो समग्रमा हामीले पुँजी बजारको कुरा गरिरहँदाखेरि दीर्घकालीन ऋणपत्रहरू र चाहिँ सेयरको मैले दुइटैको कुरा गर्न चाहेको हो।
अर्थमन्त्री खतिवड़ाले सेयर सम्बन्धी कारोबारलाई विद्युतीय प्रणालीबाट सञ्चालन गर्न ढिलाइ नगर्न पनि नेपाल धितोपत्र बोर्डलाई निर्देशन दिनुभयो। उहाँले ऋणपत्र बजारलाई व्यवस्थित बनाउन पनि सरकारले विद्युतीय प्रणालीलाई व्यवस्थित बनाउन चाहेको पनि स्पष्ट पार्नुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर र डाक्टर चिरञ्जीवी नेपालले पुँजी बजारलाई आधुनिकीकरण गर्दै लैजानुपर्नेमा जोड दिनुभयो। उहाँले पुँजी बजारको रफ्तार बढे पनि त्यसलाई व्यवस्थित बनाउन विशेष ध्यान दिने बेला आएको स्पष्ट पार्नुभयो।
जुन रूपमा बजार बढ्नुपर्ने हो, त्यसको जुन रूपमा आधुनिकीकरण हुनुपर्ने हो, त्यो चाहिँ हुन सकेको छैन भनेर यसैबाट भन्न सकिन्छ। तर यो पछिल्ला दिनहरूमा चाहिँ धेरै रफ्तारमा हामी जान सकेका छौँ, गइरहेछौँ। नीति निर्देशनदेखि लिएर नियमन र ठुलो रूपमा लगानीकर्ताहरू छिर्न सकेको पनि स्थिति छैन अहिले। अझै बन्ड मार्केट त 2% भन्दा कम छ। बन्ड मार्केट त विकासै, बन्ड मार्केट विकास नभइकन क्यापिटल मार्केट विकास हुन गाह्रो हुन्छ। बन्ड मार्केट सबभन्दा ठुलो चिज हो।
गभर्नर नेपालले पुँजी बजारलाई व्यवस्थित बनाउन सक्दो पहल भइरहेको पनि बताउनुभयो। कुलेखानी दोस्रो जलविद्युत केन्द्रको एउटा युनिटमा समस्या आउँदा विद्युत उत्पादन 50%ले कम भएको छ। स्टेटर बाइन्डिङको मर्मत गर्नुपर्ने भएकाले कुलेखानी पहिलो र दोस्रो जलविद्युत केन्द्रबाट 46 मेगावाट मात्रै विद्युत उत्पादन भइरहेको छ भने 46 मेगावाट बन्द भएको छ। कुलेखानी पहिलोबाट 30 र दोस्रोबाट 16 मेगावाट विद्युत उत्पादन भइरहेको छ। ती दुई आयोजनाले 92 मेगावाट विद्युत उत्पादन गर्छन्। आयोजनाको युनिट 2 को जेनेरेटरको स्टेटर बाइन्डिङमा समस्या देखिएपछि 20 जेठदेखि केन्द्रबाट 16 मेगावाट विद्युत उत्पादन बन्द भएको प्राधिकरणले जनाएको छ। कुलेखानी दोस्रोको एउटा युनिट बन्द भएको अवस्थामा पहिलोलाई 60 मेगावाटमा चलाउँदा जलाशयको पानी खेर जाने भएकाले पहिलो पनि 30 मेगावाटमा मात्रै सञ्चालन गरिएको छ। कुलेखानी पहिलोबाट विद्युत उत्पादन गरी निकालिएको पानीबाट दोस्रो विद्युत गृह सञ्चालन हुन्छ। कुलेखानी पहिलोमा 30-30 मेगावाटका दुईवटा र दोस्रोमा 16-16 मेगावाटका दुईवटा टर्बाइन छन्। अहिले दुवै विद्युत गृहका एउटा एउटा मात्रै टर्बाइन चलाइएको प्राधिकरणले जनाएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सो कुलेखानी विद्युत केन्द्रको स्थलगत निरीक्षण गरी मर्मतका लागि उपकरण आपूर्तिकर्ता कम्पनीलाई तत्काल बोलाउन केन्द्र प्रमुखलाई निर्देशन दिनुभएको छ। होटल रेस्टुरेन्ट सञ्चालक र मजदुरबीचको सेवा शुल्क वितरण सम्बन्धी विवाद समाधान भएको छ। कुल सेवा शुल्कको 72% हिस्सा मजदुरलाई दिन होटल तथा रेस्टुरेन्ट सञ्चालकहरू सहमत भएपछि दुई पक्षबीच विगत 1.5 वर्ष यताको विवाद समाधान भएको हो। शुक्रबार काठमाडौँमा दुई पक्षबीच भएको 19 बुँदे सहमतिमा नयाँ सम्झौता अनुसार सेवा शुल्क बापतको 5% रकम होटलमा कार्यरत मजदुरहरूको सिप विकासमा खर्च गर्ने उल्लेख गरिएको छ। सहमति अनुसार मजदुरहरूको तलब पनि वार्षिक रूपमा 5%ले वृद्धि हुनेछ। यसअघि मजदुरलाई कुल सेवा शुल्कको 70% रकम उपलब्ध गराइएको थियो। अब पालो खेल खबरको।
एक्सेल्सिया कलेज प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। विभागीय टोली त्रिभुवन आर्मी एक्सेल्सिया कलेज प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। ओपनर सागर पुनको शतकीय योगदानमा प्रदेश नम्बर 5लाई 154 रनले हराउँदै आर्मी फाइनलमा पुगेको हो। शनिबार हुने एपीएफ र नेपाल पुलिस बीचको खेलको विजेतासँग आर्मीले उपाधिका लागि आइतबार प्रतिस्पर्धा गर्नेछ। राष्ट्रिय खेलकुद परिषदको आयोजना तथा नेपालय इन्टरनेसनलको व्यवस्थापनमा जारी प्रतियोगिता अन्तर्गत शुक्रबार टियु मैदानमा भएको पहिलो सेमी फाइनलमा टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले राष्ट्रिय खेलाडी तथा ओपनर सागर पुनको शानदार शतकको सहयोगमा निर्धारित ओभरमा 8 विकेट गुमाएर 289 रन बनाएको थियो। आर्मीका लागि पुनले 118 रनको शतकीय पारी खेले। 41.5 ओभरमा लाल अधिकारीको बलमा क्याच आउट हुनअघि पुनले 142 बल खेलेर 10 चौका र 4 छक्का प्रहार गरे। सागरले पहिलो विकेटका लागि अर्का ओपनर अनिल मण्डलसँग मिलेर 52 रनको साझेदारी गरेका थिए। टिमको स्कोर 52 हुँदा आर्मीले लगातार 2 विकेट गुमायो। मण्डल व्यक्तिगत 19 रनमा आउट हुँदा नरेश बुढायरले खाता खोल्नै सकेनन्। तेस्रो विकेटका रूपमा राजु रिजाल 5 रनमा रन आउटको शिकार हुँदा आर्मीले 26.2 ओभरमा 76 रन जोडेको थियो। त्यसपछि आएका भीम सार्कीले सागर पुनसँग मिलेर चौथो विकेटका लागि 115 रनको शतकीय साझेदारी गरेपछि सुस्त सुरुवात गरेको आर्मीका लागि राहत मिलेको थियो। पुनले शतक प्रहार गर्दा सार्कीले पनि 77 रनको शानदार इनिङ खेले। उनले 53 बलमा 3 छक्का र 5 चौका प्रहार गरे। छैटौं नम्बरमा ब्याटिङमा आएका आर्मीका कप्तान विनोद भण्डारीले 15 बलमा 4 छक्का र 2 चौकाको सहयोगमा 37 रन टिमको खातामा थपे। बलिङतर्फ प्रदेश 5 का कृष्ण कार्कीले 3, विक्रम भूषालले 2 तथा कप्तान शक्ति गौचन र लाल अधिकारीले 1-1 विकेट लिए। 290 रनको लक्ष्य पछ्याएको शक्ति गौचन नेतृत्वको प्रदेश नम्बर 5 35.5 ओभरमा 135 रनमै समेटिएपछि आर्मीको 154 रनको फराकिलो जित निश्चित भएको हो। आर्मीका बलरहरूको कसिलो बलिङ सामु प्रदेश 5 का कुनै पनि ब्याट्सम्यान लामो समय क्रिजमा टिक्न सकेनन्। प्रदेश 5 का लागि 9 नम्बरमा ब्याटिङमा आएका कृष्ण कार्कीले बनाएको 31 रन नै सर्वाधिक हो। कार्कीले 29 बलमा 3 छक्का र 2 चौका प्रहार गरे। उनका अलावा शङ्कर राणाले 23, शुभेन्दु पाण्डेले 11 तथा अन्तिम थापा र सौरभ खनालले 14-14 रन बनाए। बलिङतर्फ आर्मीका सुशील कँडेल र विक्रम सोभले 3-3 विकेट लिँदा सागर पुनले 2 तथा सोमपाल कामी र साहब आलमले पनि 1-1 विकेट बाँडे। सागर पुन खेलको म्यान अफ the match चुनिए।
दशौं राष्ट्रपति रनिङ सिल्ड खेलकुद अन्तर्गत तेक्वान्दोमा प्रदेश नम्बर 3 टिम च्याम्पियन बनेको छ। प्रदेश 3ले 4 स्वर्ण, 2 रजत र 1 काँस्य पदक जित्यो। त्यस्तै 1 स्वर्ण, 2 रजत र 1 काँस्य जितेको प्रदेश 5 दोस्रो हुँदा 1 स्वर्ण र 2 काँस्य जितेको प्रदेश नम्बर 2 तेस्रो भयो। कोटेश्वर तेक्वान्दो डोजाङमा भएको प्रतियोगितामा पुरुष 45 केजीमा प्रदेश 3 का पूजन खड्काले स्वर्ण पदक जित्दा प्रदेश 3 कै औसे सिंह तामाङले काँस्य जिते। त्यस्तै प्रदेश 1 का निराजन चौधरी र 2 का राजकुमार श्रेष्ठले काँस्य जिते। पुरुषकै 51 केजी तौल समूहको फाइनलमा प्रदेश 2 का मोहम्मद सोएब अख्तरले प्रदेश 1 का सुदीप श्रेष्ठलाई हराउँदै स्वर्ण जिते। कर्णाली प्रदेशका लक्ष्मण गुरुङ र गणेश धौलाकोटीले काँस्य पदक जिते। पुरुष 48 केजी तौल समूहमा प्रदेश 5 का अजित गुप्ताले स्वर्ण जित्दा सोही प्रदेशका प्रशान्त अर्यालले रजत तथा प्रदेश 7 का भुवन सार्की र आर्यन खड्काले काँस्य जिते। महिलाको 42 केजी तौल समूहमा प्रदेश 3 की सदीक्षा कार्कीले कर्णाली प्रदेशकी राजकुमारी गुरुङलाई हराउँदै स्वर्ण जितिन्। यस स्पर्धामा प्रदेश 3 की करिना नगरकोटी र प्रदेश 5 की अस्मिता चन्दले काँस्य पदक जिते। महिलाकै 44 केजी मुनि तौल समूहमा प्रदेश 3 की सुजिना तामाङले स्वर्ण जित्दा सोही प्रदेशकी सरिता रुवालीले रजत तथा प्रदेश 4 की अञ्जना परियार र कर्णाली प्रदेशकी निशा केसीले काँस्य जिते। महिला 46 केजीमा पनि प्रदेश 3 कै योगमाया श्रेष्ठले स्वर्ण जितिन्। उनले फाइनलमा प्रदेश 5 की निलिमा मल्ललाई हराइन्। प्रदेश 2 की निजिया सिद्धिका र प्रदेश 4 की रश्मि श्रेष्ठले यस स्पर्धामा काँस्य पदक जिते। प्रतियोगितामा महिला र पुरुषतर्फ 3-3 स्वर्णका लागि प्रतिस्पर्धा भएको थियो। चौथो आरबीबी क्लब लिग महिला राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधिका लागि चिर परिचित प्रतिद्वन्दी एपीएफ र न्यू डायमन्ड क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। शुक्रबार भएका सेमिफाइनल खेलहरूमा एपीएफले विभागीय प्रतिद्वन्दी त्रिभुवन आर्मी र न्यू डायमन्ड क्लबले नेपाल पुलिसलाई हराउँदै उपाधि भिडन्त पक्का गरे। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबडहलमा जारी प्रतियोगिताको पहिलो सेमिफाइनलमा एपीएफले आर्मीलाई 3-0 को सोझो सेटमा हराएको हो। साबिक विजेता एपीएफले आर्मी विरुद्ध 25-12, 25-22 र 25-15 को सेटमा पराजित गरी फाइनलमा पुगेको हो।
शुक्रबार नै भएको दोस्रो सेमिफाइनलमा न्यू डायमन्डले नेपाल पुलिसलाई 3-1 सेटमा हरायो। 25-17 र 25-18 लगातार दुई सेट जितेको न्यू डायमन्ड तेस्रो सेट भनी 11-25ले पुलिसलाई सुम्पिएको थियो। अन्तिम सेट 25-15ले आफ्नो पक्षमा पार्दै न्यू डायमन्डले उपाधि भिडन्त एपीएफसँग पक्का गर्यो। एपीएफ र न्यू डायमन्ड बीचको फाइनल खेल शनिबार दिउँसो 2 बजेदेखि सुरु हुनेछ। त्यसअघि आर्मी र पुलिसबीच तेस्रो स्थानका लागि खेल्नेछन्। प्रतियोगिताको विजेताले 2 लाख पुरस्कार पाउनेछ भने उपविजेताले 1 लाख पुरस्कार पाउनेछन्। तेस्रो हुनेले 50,000 र चौथो हुने टिमले 25,000 रुपैयाँ पुरस्कार पाउनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 25,000 रुपैयाँ पुरस्कार पाउनेछन् भने विधागततर्फ उत्कृष्ट 6 जनाले जनही 5,000 पुरस्कार पाउनेछन्।
समूह सीमा सन् 1998को विश्व विजेता फ्रान्स तुलनात्मक रूपमा बलियो टिम मानिएको छ। फ्रेन्च टिममा Paul Pogba, Antoine Griezmann, Kylian Mbappe, Olivier Giroud, Ousmane Dembele, Samuel Umtiti जस्ता प्रतिभाशाली खेलाडी छन्, जसले गर्दा फ्रेन्च टिम सन्तुलित छ। समूहको हेर्न लायक खेल फ्रान्स र डेनमार्कको खेललाई लिइएको छ। जुन 26मा मस्कोमा खेल हुनेछ। दुई टिमबीच यसअघि विश्वकपमा दुई पटक भिडन्त भएको थियो। सन् 1998मा फ्रान्सले 2-0ले जितेको थियो। सन् 2002को विश्वकपमा डेनमार्कले फ्रान्सलाई 2-0ले हराएको थियो। फ्रान्स र पेरुबीच अहिलेसम्म एकपटक मात्र प्रतिस्पर्धा भएको छ। सन् 1982मा भएको प्रतिस्पर्धामा पेरुले फ्रान्सलाई 1-0 गोलले हराएको हो। समूहमा रहेका तीन टिम फिफा वरीयतामा समान स्तरमा छन्। वरीयतामा फ्रान्स 9औं स्थानमा, पेरु 11औं स्थानमा, डेनमार्क 12औं स्थानमा छ भने अस्ट्रेलिया 39औं स्थानमा छ। अस्ट्रेलियाका टिम काहिल चौथो पटक विश्वकप खेल्दैछन्। उनले यसअघिका तीनवटै विश्वकपमा गोल गरेका थिए। यदि उनले रसियामा गोल गर्न सके उनी चौथो विश्वकपमा गोल गर्ने चौथो खेलाडी बन्नेछन्। यसअघि लगातार चौथो विश्वकपमा गोल गर्ने इतिहास उबे सिलर, पेले र मिरोस्लाभ क्लोजले बनाएका थिए। सन् 1998को विश्वविजेता फ्रान्स 15 पटक विश्वकप खेल्ने तयारीमा छ। युरोप छनौटको समूह विजेता हुँदै फ्रान्स विश्वकपमा छानिएको हो। फ्रान्सले 1930, 1934, 1938, 1954, 1958, 1966, 1978, 1982 र 1986को विश्वकप खेलिसकेको छ। सन् 1998को विश्वकप आयोजक फ्रान्सले 2002, 2006, 2010 र 2014मा पनि सहभागिता जनायो। डेनमार्कले युरोप प्लेअफमा आयरल्यान्ड गणतन्त्रलाई 5-1ले हराएर विश्वकपमा स्थान बनाएको हो। 8 वर्षपछि विश्वकपमा फर्किएको डेनमार्क पाँचौं पटक विश्वकप खेल्ने तयारीमा छ। डेनमार्कले 1986, 1998, 2002 र 2010मा सहभागिता जनाएको थियो। डेनमार्कको विश्वकपमा उत्कृष्ट प्रदर्शन 1998मा क्वार्टर फाइनल पुग्नु हो। दक्षिण अमेरिकी छनौटमा पाँचौं भएपछि पेरुले अन्तर्महादेशीय प्ले अफ खेल्ने अवसर पाएको थियो। प्ले अफमा क्यारेबियन क्षेत्रबाट छनौट भएको न्युजिल्यान्डलाई 2-0ले पराजित गर्दै पेरुले 35 वर्षपछि विश्वकपमा स्थान बनाएको हो। यसअघि पेरुले सन् 1982मा विश्वकप खेलेको थियो। पेरुले विश्वकप खेल्न लागेको यो पाँचौं पटक हो। 1930को पहिलो विश्वकप खेलेको पेरुले 1970, 1978 र 1982मा पनि सहभागिता जनाएको थियो। पेरुको विश्वकपमा राम्रो प्रदर्शन 1970 र 1978मा हो। ऊ त्यति बेला दोस्रो चरणसम्म पुगेको थियो। एसिया छनौटमा सिरियालाई पराजित गर्दै अस्ट्रेलियाले अन्तर्महादेशीय प्लेअफमा स्थान बनाएको थियो। प्लेअफमा कंगारू टोलीले हन्डुरसलाई 3-0 गोलले पराजित गरेर विश्वकपमा स्थान बनायो। अस्ट्रेलिया पनि पाँचौं पटक विश्वकप खेल्दैछ। अस्ट्रेलियाले सन् 1974मा पहिलो पटक विश्वकप खेलेको थियो। 2006 यता ऊ लगातार विश्वकप खेल्दै आइरहेको छ। अस्ट्रेलिया 2006को विश्वकपमा अन्तिम 16मा पुगेको थियो। यो नै उसको अहिलेसम्मको उत्कृष्ट प्रदर्शन हो।
हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। प्रतिनिधि सभा नियमावली 2075 बहुमतले पारित। फौजदारी अभियोग लागेका सांसदको पद निलम्बन नहुने व्यवस्था। असार 15 गतेभित्र बजेट कार्यान्वयनकारी योजना बनाउन सबै मन्त्रालयलाई प्रधानमन्त्रीको निर्देशन। बजेटमाथि असन्तुष्ट व्यक्त गर्नेलाई कामबाटै जवाफ दिने दावी। सभामुख र उपसभामुख मध्ये एक पद तत्काल छोड्न नेपाल कम्युनिस्ट पार्टीलाई काङ्ग्रेसको आग्रह। यस विषयमा प्रतिनिधि सभा बैठकमा काङ्ग्रेसले प्रश्न उठाउने।
सिरियामा जारी हिंसा अझै रोकिएन। रुसी सेनाले गरेको हवाई कारबाहीमा परी 38 सर्वसाधारणको मृत्यु। र प्रदेश नम्बर 5लाई पराजित गर्दै त्रिभुवन आर्मी प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा। अर्को सेमिफाइनलमा भोलि दुई विभागीय टिम पुलिस र एपीएफ भिड्दै। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।